लामिछानेले यहीँबाट हत्कडी लगाएर लानुपर्ने हो, त्यहाँ चाहिँ चुकेको हुन्। आखिर यसै गिरफ्तार गरिहाले, बुझ्नुभयो नि, आखिर यसै गिरफ्तार गरिहाले त किन सम्मान गरेर गिरफ्तार गर्नु? घराप हत्कडी लगाएर लगेको हुन्थ्यो। लामिछाने खुट्टा नकमाउनुमा हार्दिक आग्रह गर्छु, हामी छौँ तपाईँसँग, किनकि योभन्दा ठुलो इस्यु, योभन्दा ठुलो तपाईँको सफलता इतिहासमा कुनै पनि हुने छैन। कुनै प्रधानमन्त्री थुनेर पनि योभन्दा ठुलो सफलता हुँदैन। यहाँ प्रधानमन्त्री चाहिँ सुन्नु न, यहाँ प्रधानमन्त्री दर्जनौँ चेन्ज भए, तर कान्तिपुर र कैलाश सिरोहिया एउटै भयो जसले सबैलाई खेलाएको थियो क्या, सबैलाई तपाईँको गुमराहमा राखेको थियो, सबैलाई बाध्य पारेको थियो, तपाईँको बिचौलिया बनेर सबैलाई फसाउन बाध्य पारेको थियो।
प्रचण्डलाई शुद्ध च्यालेन्ज दिए।
त्यो कैलाश सिरोहियालाई रविले रिसिभीकै भरमा थुन्न सक्छन् त? सक्दैन नि। उसको स्पष्टसँग छवटा बुँदासहित, छवटा बुँदा छ, बुँदा पढ भन्नु भने म पढेर सुनाइन्छु। जिल्ला प्रशासन कार्यालय धनुषाले छवटा बुँदामा ऊ सबै गलत पाएपछि उसलाई पक्राउ पूर्जी जारी गरे। पाइला पाइला रे, अरूको त अब कुन लुगा लाएको छ, कटु कुन लाएको छ भने पनि निकाल्ने, आफ्नो नागरिकताको कहाँ के मिस्टेक भयो भन्ने कुरो निकाल्दैन।
आफ्नो नागरिकता नम्बर थाहा हुँदैन।
यो लज्जास्पद कुरा हो। बिग मिडिया हाउस अरे, के को यत्रोको बिग मिडिया हाउस आफ्नै त्यो उक्यो भनेर चाहिँ अहिले आफूलाई दलिल दिन पाइन्छ त? पाइँदैन नि। तपाईँले गलत गर्नु भएको छ भने सजाय पाउनुपर्छ। अब निष्पक्ष छानबिन गएपछि ऊ 100% गलत गरेको हो, किनकि वंशजको नागरिकता त उसले पाउँदैन नि त अङ्गीकृतले, उनी त्यहाँ पनि फ्लप खाएको छन्। यिनलाई सबैभन्दा डर भनेको नागरिकतामा त यिनी 5 वर्ष जेल जालान् होइन, तर त्यो सँगसँगै अब डार्क फाइलको सत्य तथ्य बाहिर आयो भने कैलाश सिरोहिया आजीवन भित्र सर्छन्। किनभने एउटा रवि लामिछाने गृहमन्त्रीले नि आरोप मात्रै लागेको भरमा, सुन्नुहोस् है, रिसिभीको भरमा कैलाश सिरोहिया जस्तो हस्तीलाई समात्न सक्दैनन्। सारा प्रमाण छ अनि समातेका हुन्। र यो त मैले नि, म आज संसारमा सबैभन्दा खुसी छु नेपालमा, किनभने कैलाश सिरोहिया समात्नु भनेको यो देशका हरेक गद्दार, देशद्रोही, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू लहरो तान्दा पहरो तानेर आउनु हो। किनभने आज काङ्ग्रेसको मुटु ढोङ ठोकेको छ नि, हेर्दै गर्नुहोस्, यसको बचाउमा एमाले आएन भने मलाई भन्नु होला। यो केसमा कैलाश सिरोहियाको समर्थन गर्नु भनेको काङ्ग्रेस पूर्ण रूपले पत्ता साफ हुनु हो। मैले एकजना खतिवडा के अरे रामहरि खतिवडाले राम्रै विरोध गरेको देखेको थिएँ। हेर्नुहोस्, यो जिम हलमा घडी हराएको जस्तो कुरा होइन, बुझ्नु नि, जिम हलमा घडी हराएको जस्तो कुरा होइन, यो घडी चोरी भएको जस्तो कुरा पनि होइन। यो सवाल देशको हो। गैर नागरिकले नेपालमा सबैभन्दा ठुलो मिडिया हाउस खोलेको छ, गलत प्रक्रियाबाट नागरिकता लिएको छ, यो प्रमाणित भएको छ।
देशद्रोहको कुरा हो।
अब अदालत र यता गएर प्रभावितै पारेर निकाल्यो भने अलग कुरा हो, नभए त यसको पुष्टिसहितको समाचारहरू छ्यापछ्याप्ती आइसकेका छन्, बुझ्नुभयो नि। अनि यस्ता मान्छेको पक्ष पोषण गरेर उसको बचाउ गरेर यो रामहरि खतिवडालाई जिताउने ओखलढुङ्गाको जनता कस्तो हो गाँठे?
रवि लामिछाने एउटा साख गुम्दै गइरहेको छ, फुत्तै उकासे होइन, कसरी लिनु भएको छ?
होइन, म फाइल खोल्छु, चिन्ता नगर्नुहोस्, धैर्य गर्नुहोस् भन्दै थिएँ, एउटा गरेर देखाएका छन्। निकै ठुलो साहस छ। कुनै समय राजा ज्ञानेन्द्रले समातेर जेलमा हालेको पात्र थिए कैलाश सिरोहिया। त्यतिखेर आन्दोलन गरेर दुनियाँ गरेर राजसंस्था बदनाम गराएर कुरा गरे, आखिर यो मान्छे गलत रहेछ, राष्ट्रहित विपरीत रहेछ होइन भन्ने कुरो त अहिले फेरि पुष्टि भयो नि त। त्यसकारण रवि लामिछानेलाई सल्युट गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। यो अति गरेको थियो क्या कान्तिपुरले, अति गरेको थियो। डार्क फाइल आउने, त्यसलाई रफादफा गराउनलाई अदालतै प्रभावित बनाउने, तपाईँको प्रेस काउन्सिलै प्रभावित गराउने, सरकारै प्रभावित गराउने रहेछ कि, बुझ्नुभयो नि। सर्वोच्चदेखि लिएर प्रेस काउन्सिलदेखि लिएर अख्तियारदेखि लिएर तपाईँको महालेखा सारा सबैतिर प्रभावित गराएर अनि सेटिङमै काम गराउने रहेछ। कान्तिपुर मिडिया सञ्चालक नेपालमा धेरै छन् हेर्नुहोस्, तर केही सीमित मिडियाहरू आज अरबपति अरबमा खेलिरहेका छन्, अरबपति भएका छन्। के को लागि भएको छन् भन्दाखेरि यसै गरी त्यो जुन डार्क फाइलमा जुन अडियो सार्वजनिक भएछ त्यो अडियोले पुष्टि गर्छ क्या यो दलाल हो भनेर, बुझ्नुभयो नि। यसले हर तर्फको दलालीको प्रमुख नायिकाको भूमिका निभाएको थियो कैलाश सिरोहियाले, बुझ्नुभयो नि।
नेपाल सरकार नेपाल राष्ट्रभन्दा माथि नै भनेर कैलाश सिरोहिया जाँदा जाँदै त ओपन च्यालेन्ज गरेर गयो नि त हिजो हिरासत जाँदा आफ्नै मिडिया उसबाट।
होइन, उसलाई थाहा छ नि मैले कुन कडी प्रयोग गरेँ भने म जेल पर्दिनँ भन्ने थाहा छ, त्यही कुरा बोले होलान्। तर रवि लामिछाने खुट्टा नकमाउनुमा हार्दिक आग्रह गर्छु, हामी छौँ तपाईँसँग, किनकि योभन्दा ठुलो इस्यु, योभन्दा ठुलो तपाईँको सफलता इतिहासमा कुनै पनि हुने छैन। कुनै प्रधानमन्त्री थुनेर पनि योभन्दा ठुलो सफलता हुँदैन। यहाँ प्रधानमन्त्री चाहिँ सुन्नु न, यहाँ प्रधानमन्त्री दर्जनौँ चेन्ज भए, तर कान्तिपुर र कैलाश सिरोहिया एउटै भयो जसले सबैलाई खेलाएको थियो क्या, सबैलाई तपाईँको गुमराहमा राखेको थियो, सबैलाई बाध्य पारेको थियो, तपाईँको बिचौलिया बनेर सबैलाई फसाउन बाध्य पारेको थियो।
प्रचण्डलाई शुद्ध च्यालेन्ज दिए।
कसैले पनि ऊ विरुद्ध कदम चाल्न खोजे भने एकचोटि त झनै माओवादी सकाइदिन लागेको थियो। राजा ज्ञानेन्द्र सकायो भने हिजो छाती ठोक्दै थियो उसले, किन भयो? ऋषि धमला र कैलाश सिरुवाले। सुन्नुहोस् है, भनेको अर्थ यो देशको मेरुदण्डको रूपमा रहेको शक्तिहरू त कैलाश सिरुवाले दलाली गरेर सकाउने रहेछ नि त, देशी विदेशी एजेन्ट बनेर, होइन? त्यसमा पनि गैर नागरिक भएर हेर्नुहोस्, ऊ त नागरिकै होइन रहेछ नेपालको, होइन? नागरिकता केसमा छानबिन गर्न बसेको छ, ऊ कति ठुलो हस्ती रहेछ भन्ने कुरो उसलाई समात्ने हल्ला मात्रै फैलिँदाखेरि बाबुराम आकर्षण भयो। हेर्नुहोस्,
बाबुरामले स्ट्याटसै लेखे, खुलेरै रवि लामिछानेको विरोध गरे।
सुन्नुहोस्, सुन्नु न, अनि ठुला मिडियाहरू 5-7 वटा मिडियाले त्यो विरोध स्वरूप गरेको त्यो फोटोहरू एकचोटि हेर्नुहोस्, कान्तिपुर लगायत सबैले, होइन? ऋषि धमला दिनभरि तपाईँको दौडधुपमै छन्, ए चल्केलो मिडियामाथिको आक्रमण हो। मैले सोधेको थिएँ ऋषिजीलाई, ऋषिजी नागरिकतै गलत हो भने तपाईँ यो बोलीलाई के गर्नुहुन्छ भन्दा नागरिकता गलत हो भने जेल जानुपर्छ। जिल्ला प्रशासन धनुषाले त्यो गलत नागरिकता हो भनेरै पक्राउ पूर्जी जारी गरे हो।
होइन, अर्को कुरो तपाईँको उनी त विदेशी मुलका नेपाली नागरिक हुन्, स्वयं अब अङ्गीकृत नागरिक भनेको त्यही हो।
हजुर
तर अङ्गीकृत नागरिकले वंशगत नागरिकता चाहिँ कसरी लिए?
हो, त्यही त। अब यो छानबिन हुँदैछ, यो लहरो तान्दा पहरो खस्ने डरले योसँग रिलेटेड जो जो कान्तिपुरसँग नजिकैका थिए हिजो, ती सबै तोरीको फुल देखिरहेछन् तिनीहरूले, बुझ्नु? त्यो कैलाश सिरोहीलाई रविले रिसिभीकै भरमा थुन्न सक्छन् त? सक्दैन नि। उसको स्पष्टसँग 6वटा बुँदासहित, 6वटा बुँदा छ, बुँदा पढ भन्नु भने म पढेर सुनाइदिन्छु। जिल्ला प्रशासन कार्यालय धनुषाले 6वटा बुँदामा ऊ सबै गलत पाएपछि उसलाई पक्राउ पूर्जी जारी गरे।
अलिअलि बताइदिनुहोस् कस्ता बुँदाहरू छन् ती।
बुँदाहरूमा तपाईँको निज कैलाश प्रसाद सिरोहिया जिल्ला प्रशासन कार्यालय धनुषाबाट 3 39 69 88 88 86 भन्नुभयो, यो नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर निजले नागरिकता लिनु पूर्व नै उक्त नागरिकता 39 59 88 86 नम्बरको नागरिकता शिवजी साहु तेलीको नाउँमा पहिले नै जारी भइसकेको रहेछ। सुन्नुहोस्, यसले पुष्टि गर्छ किनकि उसले पनि मुद्दा हालेको छ। अर्को जिल्ला प्रशासन कार्यालय धनुषाको यो दोस्रो मुद्दामा 13/2/13 मिति 2081 1 महिना 20 को पत्र अनुसार प्राप्त जवाफमा 33-34 को 2033-34 को बालिग रेकर्डमा विदेशी बाबु आमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुका साथै घासीराम मारवाडी सिरोहियाको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको छ। भन्नुभयो। अब यो लामो छ 6 बुँदा, यो सबै आधारमा पक्राउ पूर्जी नै जारी गरेको म तपाईँलाई यहीँ देखाउँछु। यो जिल्ला प्रशासनले हेर्नुहोस् है, पक्राउ पूर्जी जारी गरिसकेपछि उनलाई यिनीहरूको जुन माफिया मिडियाहरू छन् र यी दलाल, देशका दलालहरू जो जो छन्, त्यो दलालहरूले कार्यकक्षबाटै किन समात्यो भन्ने पनि एउटा टिका टिप्पणी गर्न थालेका छन्। उनी मात्र एउटा मिडियाकर्मी हुन्, पत्रकार होइनन्, उनी सञ्चालक हुन्, सम्पादक होइनन्, बुझ्नुभयो नि? उनीलाई आज यो प्रश्न गर्नेले कैलाश सिरोहियाले महिनौसम्म तलब नदिएर महिनौसम्म कान्तिपुरका कर्मचारीहरू आन्दोलित थिए, एकजना माफियाहरू कोही बोलेको थियो? ती कर्मचारीहरू रोएर बसे, मैले रिपोर्टिङ गरेको थिएँ बरु, बुझ्नुभयो? त्यो रोएर बसेको थियो, तलबै दिएको थिएन। अहिले मिडिया भनेको यति ठुलो मिडिया हाउस जुन 200-400 कर्मचारी राखेर तपाईँको अञ्चल अञ्चलमा बिल्डिङ राखेर पत्रिका झिकेर कमाउन सक्ने कन्डिसन छैन अहिले। अब विज्ञापन छैन, देश कङ्गाल हरिकङ्गाल भइसक्यो, गरिब छ। तर कान्तिपुर मिडिया हाउस लगायतका यसका तपाईँको साझेदार पार्टनरहरू मिडिया हाउसहरू किन रातारात अरबपति खरबपति हुँदैछन् त भन्दा यसको कामै बिचौलिया रहेछ।
भित्र बार्गेनिङ चल्छ, भित्र बार्गेनिङ चल्छ भन्नु खोज्नुभयो।
बार्गेनिङ, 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 टोटल्ली बार्गेनिङ। अहिले यसको थ्रेट पनि कुनै न कुनै रूपले शक्ति प्रयोग गरेर गरेको थ्रेट हो, त्यो पनि बार्गेनिङ हो, बुझ्नुभयो नि? उसले लगाएका आरोपहरूमा रवि लामिछानेको पनि नामहरू त आउँछ, नागरिकता पासपोर्ट काण्डको कुरा अनि तपाईँको सहकारीको कुरा आउला, तर यो गम्भीर घटना हो नि त। रविजी त एक वर्ष भएको छैन नेपाली राजनीतिमा आएको, यसले त विगत 40 वर्षदेखि देश बर्बाद बनाइरहेछ कान्तिपुरले। कान्तिपुर 8औं दल भन्छ, ध्यान दिनुहोस्, 7 दल भन्थे नि पहिले तत्कालीन अवस्थामा।
ए कान्तिपुर पनि पार्टी हुन्छ मिडिया।
कान्तिपुर 8औं दल हो र पटक पटक प्रधानमन्त्री भएको भन्छन् क्या मान्छेहरू। कारण के भने ऊ प्रधानमन्त्री मन्त्री सरकारभन्दा माथि कहिलेकाहीँ आफूलाई उभाएको देखिएको छ। सुन्नुहोस् है, लोकतन्त्र उसको बाहुबलमा आएको रे। हेर्नुहोस् त हास्यास्पद कुरा।
राष्ट्रवादी हुँ म, माथि प्रहार भयो भन्ने कुरा गर्दै थिएँ, राष्ट्रभक्ति रे।
अनि एउटा पनि दिनदुखी गरिबहरूको है, असली पीडितहरूको न्युज कान्तिपुरमा कहिले बजेको सुन्नुभएको थियो? लोकतन्त्रमा सधैँ भ्रष्टाचारीहरूको मात्रै न्युज बजाउने, उसको मात्रै गुणगान गाउने काम गरेको होइन कान्तिपुरले।
तर नि मनोज सर, उनको एउटा स्पष्टीकरण थियो, मेरो पहिलाको नागरिकतामा त्यो प्रिन्ट उकिसकेपछि नबुझिने भइसकेपछि मैले पुनः नागरिकता लिएको, त्यो नम्बर मिस्टेक भएछ भन्ने कुरा यहाँ सुन्नु न, कुरा गर्दै गर्दा अरूको न्युजको चाहिँ त्यो पाइला पाइला केलाउने, अक्षर अक्षर केलाउने सिरोहीले आफ्नो नागरिकता नम्बर चाहिँ थाहा पाउँदैनन्।
एक ठाउँ पाइला पाइला रे, अरूको त अब कुन लुगा लाएको छ, कटु कुन लाएको छ भने पनि निकाल्ने, आफ्नो नागरिकताको कहाँ के मिस्टेक भयो भन्ने कुरो निकाल्दैन।
आफ्नो नागरिकता नम्बर थाहा हुँदैन।
यो लज्जास्पद कुरा हो। बिग मिडिया हाउस अरे, के को यत्रोको बिग मिडिया हाउस? आफ्नै त्यो उक्यो भनेर चाहिँ अहिले आफूलाई दलिल दिन पाइन्छ त? पाइँदैन नि। तपाईँले गलत गर्नु भएको छ भने सजाय पाउनुपर्छ। अब निष्पक्ष छानबिन गएपछि ऊ 100% गलत गरेको हो, किनकि वंशजको नागरिकता त उसले पाउँदैन नि त अङ्गीकृतले, उनी त्यहाँ पनि फ्लप खाएको छन्। यिनलाई सबैभन्दा डर भनेको नागरिकतामा त यिनी 5 वर्ष जेल जालान् होइन, तर त्यो सँगसँगै अब डार्क फाइलको सत्य तथ्य बाहिर आयो भने कैलाश सिरोहिया आजीवन भित्र सर्छन्, किनभने यिनको एकपछि अर्को फाइल अब कन्टिन्यू आउँदै गर्छ। हेर्नुहोस्,
तर काङ्ग्रेस चाहिँ किन लच्किएको, अतालिएको? भूकम्प गयो नि त काङ्ग्रेसभित्र।
होइन, नेपालमा बहुदल आएपछि सत्ता र शक्तिमा सबैभन्दा लामो समय रहेको पार्टी नेपाली काङ्ग्रेस, अनि त्यतिखेरदेखि सबैभन्दा बढी हाली मुहाली भएको बिग मिडिया हाउस भनेको कान्तिपुर। यिनीहरूको त केही न केही साँठगाँठ त होला नि। फेरि काङ्ग्रेसकै कुनै नेताको त छोरी पनि उसले बुहारी बनाएको छ हो, ए एमालेको
त्यो त एमालेको नेताको नि, मिस नेपाल, पूर्व मिस नेपाल हिजो सेल्फी खिच्दै हुनुहुन्थ्यो, ससुराबा पक्राउ पर्दा फोटो लिँदै हुनुहुन्थ्यो श्रृङ्खला खतिवडा।
एमालेको विरोध खतिवडा है, एमालेको हो। यी सबै नेताहरू आकर्षण हुन्छन् यसमा हेर्नुहोस्। र विशेष गरी कैलाश सिरोहियाको त अब ऋषि धमलाहरू हिजो आएको हेर्नुहोस्, अर्को एकजना युवराज घिमिरेहरू आएको हेर्नुहोस् है। यी पात्रहरू कान्तिपुरले यो अन्याय गरिराख्दाखेरि त्यो कर्मचारीको पक्षमा किन बोलेन भन्ने मेरो प्रश्न क्या। अनि मेरो तिनीहरूलाई के प्रश्न भने डार्क फाइलमा जब कैलाश सिरोहियाको नामसहित कुनै अडियो सार्वजनिक भएछ, अडियो ल्याउने त्यो स्टिङ अपरेसन गर्नेले यो ओरिजिनल अडियो हो, यसलाई छानबिन गर्नुपर्छ, यसमा सर्वोच्च अदालत किन आकर्षण भयो भनेर कोही बोल्यो, कोही बोलेन। यसमा प्रेस काउन्सिल किन आकर्षण भयो भनेर कोही बोल्यो, कोही बोलेन होइन। तर आज उनलाई समात्दाखेरि पक्राउ पुर्जी जारी भएपछि यिनी जनकुर आफै जानु पर्थ्यो नि त। यिनी मिडियाबाजी गरेर गृहमन्त्री विरुद्ध जाइ लागेर त्यो हुन्छ। एउटा रवि लामिछाने गृहमन्त्रीले नि आरोप मात्रै लागेको भरमा, सुन्नुहोस् है, रिसिपीको भरमा कैलाश सिरोहिया जस्तो हस्तीलाई समात्न सक्दैनन्। सारा प्रमाण छ अनि समातेका हुन्। र यो त मैले नि, म आज संसारमा सबैभन्दा खुसी छु नेपालमा, किनभने कैलाश सिरोहिया समात्नु भनेको यो देशका हरेक गद्दार, देशद्रोही, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरू लहरो तान्दा पहरो तानेर आउनु हो। किनभने आज काङ्ग्रेसको मुटु ढोङ ठोकेको छ नि, हेर्दै गर्नुहोस्, यसको बचाउमा एमाले आएन भने मलाई भन्नु होला, एमाले पनि बचाउमा आउँछ 100%।
ए एमाले बचाउमा आउँछ
तपाईँले आफैले भन्नुभयो एमालेको नेताको छोरी,
हो नि, त्यो त पारिवारिक सम्बन्ध हो, भित्र घुसपेट नगरौँ न।
त्यसले धेरै फरक गर्छ नेपालको राजनीतिमा, ग्यारेन्टी बचाउमा आउँछ, ढुक्काउनुहोस्, किनभने उसले यी सबैको प्रमाणहरू राखेको छ के। यो लहरो तान्दा पहरो हुन्छ। अब रविले के गर्छन् भन्ने कुरा हो क्या, जो जो फ्रन्टमा आउँछ सबैलाई कराब्जा पार्दै जेल हाल्दै, कराब्जा पार्दै जेल हाल्दै गर्नुपर्छ रविले।
तर कैलाश सिरोहीको समर्थनमा अहिले त आन्दोलन सुरु भएछ त, नेवीसँगै उहाँ देख्नु भएन, धनुषा जिल्ला अदालत घेराउ गरेको।
नेपाली काङ्ग्रेसको विनाशकाले विपरीत बुद्धि हो। अब तपाईँहरू अलिकति बौद्धिक नेताहरू, युवा नेताहरू हुनुहुन्छ, यो केसमा कैलाश सिरोहियाको समर्थन गर्नु भनेको काङ्ग्रेस पूर्ण रूपले पत्ता साफ हुनु हो। मैले एकजना खतिवडा के अरे रामहरि खतिवडाले राम्रै विरोध गरेको देखेको थिएँ। हेर्नुहोस्, यो जिम हलमा घडी हराएको जस्तो कुरा होइन, बुझ्नुभयो नि, जिम हलमा घडी हराएको जस्तो कुरा होइन, यो घडी चोरी भएको जस्तो कुरा पनि होइन।
यो सवाल देशको हो। गैर नागरिकले नेपालमा सबैभन्दा ठुलो मिडिया हाउस खोलेको छ, गलत प्रक्रियाबाट नागरिकता लिएको छ, यो प्रमाणित भएको छ।
देशद्रोहको कुरा हो।
अब अदालत र यता गएर प्रभावितै पारेर निकाल्यो भने अलग कुरा हो, नभए त यसको पुष्टिसहितको समाचारहरू छ्यापछ्याप्ती आइसकेका छन्, बुझ्नुभयो नि। अनि यस्ता मान्छेको पक्ष पोषण गरेर उसको बचाउ गरेर यो रामहरि खतिवडालाई जिताउने ओखलढुङ्गाको जनता कस्तो हो गाँठे?
होइन, तपाईँको संसद भवनभित्रै त्यो बद्री पाण्डे बोले त काङ्ग्रेसका सांसद, त्यसरी बोल्न पाइन्छ? देशद्रोह जस्तो कुरा हो नागरिकता सम्बन्धी।
होइन, रामहरि खतिवडाको त तपाईँ हेर्नु, जीबी राईसँग पनि रविभन्दा नजिकको सम्बन्ध रामहरि खतिवडाको रहेछ। अनि उनी जीबी राई पक्राउ गर भनेर रविलाई भन्छन्, आफू सत्तामा हुँदा चाहिँ किन पक्राउ नगरे त? काङ्ग्रेस पनि त हिजो सत्तामा थियो नि। मैले भन्न खोजेँ के भने मिडियाबाजी प्रोपेगेन्डा गरेर एउटा, म सबै कुरामा रविलाई सही भन्दिनँ कि, तर आज तपाईँले सही गर्नुभयो रविजी, स्याबास भनेर भन्न किन नसकेको यिनीहरूले? विरोधी भनेको सधैँ विरोध गर्ने होइन, विपक्षी भनेको सधैँ विरोध गर्ने होइन। रामहरि खतिवडाजी है, तपाईँमाथि लागेको आरोपमा तपाईँले कति लज्जास्पद भएर हिँड्नु परेको थियो हिजोको दिनमा, पहिले त्यता ध्यान दिनुहोस्। मुख छ भनेर अब त्यो रवि हिजो आएको रे, ल हेप्ने, हिजो आएको बालेनले कट्टुमा मुताइदिएछ तिमीहरूलाई, होइन? रवि एक दुईवटा काण्डमा पहिले नै मुछेको हुनाले रवि तैचुप मैचुप भएर बस्न बाध्य भएको थियो होला, तर आज एउटा साहसको काम गरेछन्। यो कैलाश सिरोहिया काङ्ग्रेस पनि होइन, सुरुवात यहीँबाट गरौँ न भनेर किन स्याबास दिन नसकेको यिनीहरूले?
अब काङ्ग्रेसको फाइल खोल्छन् कि क्या रविले अब?
यो डरै त्यही हो यिनीहरूलाई, 100% आर्जु मन्जु यिनीहरू तानिन सक्छन्।
तर एमाले केन्द्रित त छैन होइन रविको?
होइन, त्यो त कस्तो छ भने अब सरकारमा केपी ओलीकै सहयोग लिएर उनी गृहमन्त्री छन्, सुन्नुहोस् है, पहिले सकाउन काङ्ग्रेसका भ्रष्टाचारी सकाउँ, कैलाश सिरोहिया जस्तो माफिया तस्कर देशद्रोहीहरू सकाउँ।
त्यस्तो त इगो भएन र, व्यक्तिगत इगो जस्तो भयो नि त। राजनीतिमा त्यस्तो गर्नु पाइन्छ र? सबै छान्नुपर्छ, सबै भ्रष्टहरूको फाइल खोल्नुपर्छ भनेर
होइन, सरकारमा भएकोलाई कारवाही गरेको इतिहासै छैनन् विश्वमा कोही पनि, कहाँ छ र?
नयाँ नजिर बसाउनु पर्यो नि त रविले भन्ने कुरा होला।
त्यो कसरी सक्छन् भने है त्यो भयो अहिले निकाल्ने, प्रधानमन्त्रीले गृहमन्त्रीले निकाल्यो भने चाहिँ निक्लिन्छन्, अनिखेरि त्यो कसरी हुन्छ? सम्भवै छैन नि। यता यो हामी यसलाई नलम्ब्याउँ न अहिले। तपाईँ एउटा कुरो के बुझ्नु भने तपाईँ र म दुइटै भ्रष्टाचारी, तपाईँ मलाई कारवाही गर्नुहोस्, मैले तपाईँलाई कारवाही गरौँ, देशलाई फाइदा हुन्छ भने कारवाही गर्न दिनुहोस् न, हो कि होइन?
अब के भन्छ त?
यिनीहरू चारवटा भ्रष्टाचारीको टिम अनि तपाईँको 200-400 तस्करहरू एक्लै अर्कालाई कारवाही गरेरै देशलाई फाइदा हुन्छ भने गरोस् न, हामीले त्यहाँ जाउँ न। अब जनताले चाहिँ जसले कारवाही गरिरहेको छ त्यसलाई साथ दिउँ, सिधा कुरा। अनि आज रविले कारवाही गरिरहेछन्, सरकारबाट रवि बाहिर आएपछि फेरि काङ्ग्रेस सरकारमा जान्छ, उसले रविलाई कारवाही गर्ला, मानौँ न उसले एमाले कारवाही गर्ला, हो राज्य। अब राप्रपा जाला, राप्रपाले फेरि एमालेका भ्रष्टाचारीहरूलाई थुन्ला। मैले भन्नु खोजेको के भने एक्लै अर्कोलाई कारवाही गरेर अब सबै भ्रष्टाचारी जेलमा जान्छन् भने त्योभन्दा राम्रो केही हुने छैनन्। रविजीले अहिले जसलाई जसलाई कारवाही गर्न सक्छन् उसलाई कारवाही गर्न दिनुहोस्, अरूलाई पनि फाइल चाहिँ तयार गरेर राख्नुहोस् है। फेरि रविजी काम लाग्छ, कहिलेकाहीँ तपाईँ फेरि काङ्ग्रेसकै समर्थनमा पनि गृहमन्त्री बन्न सक्नुहुन्छ, त्यहाँ पनि काम लाग्न सक्छ, त्यो पनि गर्नुहोस्, तर इमान्दारिता नछोड्नुहोस्। तपाईँको सर्वाधिक आलोचक हो मनोज सापकोटा। मलाई लाग्छ तर्कसङ्गत मभन्दा अलि बढी आलोचना गर्न सक्ने चाहिँ स्वागत नेपाल होलान्, नभए त्यसपछिको म हो। यो मैले तपाईँसँगको 4 घन्टाको मिटिङमा भनेको थिएँ, तर आज तपाईँले जुन काम गर्नुभएको छ नि, धेरै ठुलो साहस, हिम्मत र एउटा दम्बको आवश्यकता पर्छ, त्यो गर्नुभएको छ। यसबाट किन्चित विचलित नहुनुहोस्, पछि नहट्नुहोस्, जनता आह्वान गर्नुहोस्, बालेनले गरे जस्तो के दिनुहोस् ठाडो चुनौती, ठाडो चुनौती दिनुहोस्। तिमीहरू कसैको घरको फोहोर उठाउँदिनँ, तिमीहरूको घरमा गएर फोहोर डिङ्गुर थुपारिदिन्छु, मेरो स्टाफ छोडिनस् भने भिड्न आयो आइज, म तयार छु। बालेनले दिएको हेर्नुहोस्, एउटा महानगरको मेयरले यति ठुलो चुनौती दिन सक्छ सरकारलाई, अहिलेका दल विशेषलाई भने तपाईँ त गृहमन्त्री हो रविजी, तपाईँसँग 21 जना सांसद छन्, 4-4 जना मन्त्रीहरू छन्, आम्ने सामने भिडेर अगाडि बढ्नुहोस्।
तर रविको पनि दोहोरो पासपोर्टको केस फेरि उचालिन्छ यो घटनाले भन्न थालिसक्यो नि त, मिडियामा न्युजहरू आइरहेछ।
यो त सधैँ उचालिन्छन् अनि बार्गेनिङ पोइन्टमा राखेर देशलाई नै।
रवि पनि त अप्ठ्यारोमा पर्छन् होला नि त, त्यसो भए पर्दैन?
रविले के बुझ्नु पर्यो भने रविको दुईटा पासपोर्ट र नागरिकताको केस आज भएन भने भोलि पनि उकास्छन् यिनीहरूले, तर यिनी सत्तामा भयो भने जसको त्यसलाई हालिहाल्नुहोस् क्या, यिनको त निक्लिन्छ नि रविको, ढुक्क हुनुहोस्। यो सहकारी काण्डमा पनि यिनी मुछेकै हुन्, यसमा दुई मात्रै छैन, नागरिकता दुईटा हो, पासपोर्ट दुईटा हो, यो दुई मात्रै छैन नि, देशको नागरिकता त्यागेको यो दुई मात्रै छैनन्, तर नेपाली जनताले मत दिएर गृहमन्त्री बनाएको हो नि त उसलाई।
एक यस्तो ट्रोल बनाइरहेछन्, पासपोर्ट दुरुपयोग गर्नेले नागरिकता दुरुपयोग गर्नेलाई पक्रियो भनिरहेछन् कि।
हाँसोको पात्र बनाए, तर रविले राम्रो काम गर्दै थिए भन्न खोज्नु भयो होइन?
होइन, काम त राम्रो गरे हुन्, सुन्नुहोस्, काम राम्रो गरेको हुन्। यहाँ रविलाई पनि त हिजो पक्राउ पुर्जी जारी गर्दाखेरि तपाईँको यहाँबाट कार्यालयबाटै समातेर लगेको होइन चितवन भने रविलाई। कैलाश सिरोहिया भन्दा त चिनेको पात्र थिए नि त तिनी, उनलाई कार्यालयबाटै समातेर चितवन लगेको होइन हिजो हिरासत लाँदाखेरि उनलाई पनि त एक खालको व्यवहार गर्न सकिन्थ्यो। अनि कैलाश सिरोहियालाई लग्दाखेरि यहाँ मान्छे ठुला ठुलाहरू विरोध गर्छन् हेर्नु।
तर स्पष्टीकरण लिनु पर्थ्यो, सोधिएन भन्ने चित्त दुखाइ आयो क्या कैलाश सिरोहियाको।
अरे यार, पक्राउ पुर्जी जारी तपाईँको बिहानै भएको 10-11 बजे, 8-10 वटा प्लेन चल्छ जनकपुर, एउटा प्लेनमा चढेर गएर आफै गएर हाजिर भएको हुन्थेन, अनि प्रहरी जानै पर्थेन उनको कार्यालयमा। अनि के दम्म देखाएको होइन? तागत छ भने तपाईँ सत्ता र शक्तिमा हुनुहुन्थ्यो होइन, तपाईँ सरकारलाई प्रभावित पार्न सक्ने मान्छे, तपाईँले रवि लामिछानेलाई छानबिन गरेर तपाईँ पनि उसलाई जेल हाल्नुहोस् न। तर अहिले तपाईँ दोषी हुनुहुन्छ भने तपाईँ स्वीकार्नुहोस् यो कुरा, तपाईँ दुधले धोएको मान्छे होइन कैलाश सिरोहियाजी।
होइन, स्वाभाविकै रविको यो कर्मलाई त सम्मानै गर्नुपर्छ। बिहान पक्राउ पूर्जी जारी भयो, फास्ट ट्र्याकमै कैलाश सिरोहिया पक्राउ परे। तर यहाँ कति महिना अगाडिदेखि पञ्चासिंहदेखि विप्लवसम्मलाई पक्राउ पूर्जी जारी गर्दा पक्रिँदैनन् नि त भनेपछि यो कम्पेयर गर्दा त व्यक्तिगत इगो हो कि भन्ने धारणा पनि आउँछ क्या एक खालको।
होइन, व्यक्तिगत इगो त यिनीहरूको देखिन्छ, ढुक्क हुनुहोस्, तर व्यक्तिगत इगोकै कारणले कैलाश सिरोहियालाई समात्न सक्ने ल्याकत चाहिँ रवि लामिछानेसँग छैन, बुझ्नुभयो नि। अहिले रवि लामिछाने जजसको समर्थनमा छन् नि, कैलाश सिरोहियाको सम्बन्ध रविभन्दा माथि छ तिनीहरूसँग। अब 21 सिट छ, म सरकार छोडिदिन्छु भनेर रविले सायद प्रचण्डलाई मनाएको हुन सक्छन् यो केसमा, केपी ओलीलाई मनाएको हुन सक्छन्, म सरकार छोडिदिन्छु म काङ्ग्रेससँग जान्छु भन्दै भने त यिनीहरू त भर्खरै ढले हेर्नुहोस्, अर्को सरकार भर्खरै बन्छ, तयारी अवस्थामा भएछ। उता माधव नेपाल गन्छन्, रवि जाने काङ्ग्रेस जाने बित्तिकै उपेन्द्र यादव घाद्रागुतु मेलेसी सरकार बन्छ। यो डरले प्रचण्ड केपी ओली चुप भएको हुन्, तै चुप मै चुप हुन्, बुझ्नुभयो नि। किनभने एउटा शक्ति भइसक्यो नि रवि लामिछाने। कान्तिपुरले जे गरेछ त्यो पनि गलत गरेको छैन रविजीको न्युज छाप्ने सवालमा, बुझ्नुभयो नि, यो सवालमा चाहिँ। तर रवि लामिछानेभन्दा कहीँ गुणा तपाईँको अपराधी चाहिँ कान्तिपुर कैलाश सिरोहिया हो, यसमा दुई मात्रै छैन। र एउटा कुरा तपाईँलाई म खोल्न चाहन्छु, यो नागरिकता यदि गलत भयो भने, उनले नागरिकता लिएका गलत प्रक्रिया हो, उनी नागरिक नै होइनन् भने सबैभन्दा पहिले कान्तिपुर कोल्याप्स हुनुपर्छ।
मिडिया हाउसै कोल्याप्स हुनुपर्छ।
किनभने गैर नागरिकको नाममा कान्तिपुर मिडिया हाउस छ भनेपछि सबैभन्दा पहिले त्यो चाहिँ कोल्याप्स हुनुपर्छ, कान्तिपुर डिस्ट्रोय हुनुपर्छ, बुझ्नुभयो नि। कान्तिपुरले जे जे कुरा एउटा मिडिया मार्फत यो देशमा वितण्डा मचाएको थियो नि, हरतिर बिचौला छिराउने कान्तिपुर रहेछ क्या। तपाईँ सर्वोच्च अदालतको 400 वटा फाइल रफादफा गर्ने केसको अडियो सार्वजनिक भएको छ, त्यस्ता त उसले कति गर्यो होला कल्पना गर्नुहोस् न। सर्वोच्च अदालत प्रभाव पार्न सक्ने एउटा कैलाश सिरोहियाले कसलाई प्रभाव पार्यो होला कल्पना गरौँ न।
तर यो सरकारै ढाल्ने ल्याकत राख्छन् भन्छन् कैलाश सिरोहियाले।
होइन, राख्थे, तर कस्तो हुन्छ, सधैँ एउटैको दिन नहुने रहेछ, बुझ्नुभयो नि। सबै सधैँ अब जनताले रविलाई मन परेपछि के गर्नुहुन्छ? अब दुईवटा अपराधी मध्ये कसलाई चुन्ने भन्दाखेरि जनताले रविलाई चुन्ने भए, अर्को त तपाईँ जेलमा पर्ने नै भयो नि त।
तर रविले भेदभाव गरेको देखिएन भनेको कैलाश सिरोहियाकै ठाउँमा तपाईँ हामी थियौँ भने पुलिसले कर्याप झ्याप पारेर गाडीमा हुत्ताएर हाल्थ्यो प्रहरीकै गाडीमा, नि त सानसँग आफ्नै गाडीमा मजाले गयो नि त, त्यो भेदभाव छैन भनेको।
होइन, आफ्नै गाडीमा उहाँसम्म गएको होइनन्, प्रहरी कार्यालयसम्म लगेर त्यहाँबाट प्रहरीले लगेको छ। मैले बिहानै रिपोर्ट हेरेको छु प्रहरीको, यसमा प्रहरीले दिएको तपाईँको स्पष्टीकरण हेरेको छु। आफ्नै गाडीसम्म त्यहाँसम्म गएँ। अब त्यहाँ माहौलै त्यस्तो थियो, त्यहाँ यति ठुलो तपाईँको तानातान लखेटा लखेट भिडम भिड थियो नि, त्यो माहौलमा अब यतिसम्म नजाउँ न, केही नभएको हुनुभन्दा त पक्राउ पर्नु धेरै ठुलो कुरा हो नि यार, होइन? अब त राष्ट्रको लागि अब बाहिर निक्ल्यो भने पनि गलत गर्न त सोच्ला नि, 3 डिबिया तेल बल्ला क्या यसको, बुझ्नु नि।
तर कृष्णबहादुर महराहरू जस्तै सचिएर पो निस्किने हुन् कि एक दुई दिनमा छुटिहाल्छन्, उनलाई त त्यो केही उनी छैन भनिरहेछन्।
त्यो हेरौँ न, सबैले यही शङ्का गरेका छन्। त्यो हेरौँ न, अदालत प्रभावित हुन्छ कि यहाँ, या तपाईँका नेपाल प्रहरी वा सरकारै प्रभावित हुन्छ कि, त्यो त जनताले नजिकबाट निहाल्छन् नि, बुझ्नुभयो नि। तर जिल्ला प्रशासन धनुषाले जुन एभिडेन्स झिकेको छ नि, जुन लेटर सार्वजनिक गर्छन् 6वटा बुँदासहितको, त्यो बुँदाले कैलाश सिरोहिया नेपाली नागरिकै होइन भने प्रश्न पार्छ। त्यस आधारमा रवि लामिछानेले यहीँबाट हत्कडी लगाएर लानुपर्ने हो, त्यहाँ चाहिँ चुकेको हुन्। आखिर यसै गिरफ्तार गरिहाले, बुझ्नुभयो नि, आखिर यसै गिरफ्तार गरिहाले त किन सम्मान गरेर गिरफ्तार गर्नु?
घडाप्प हतगडी लगाएर लगेको हुन्थ्यो। किनभने हिजो सन्दीप लामिछानेलाई एयरपोर्टबाटै तपाईँहरूले नेपाल प्रहरीले हतगडी लगाएर लगाएको थियो होइन। देश चिनाउन त कैलाश सिरोहियाभन्दा 10 गुणा बढी चिनाएको नि सन्दीपले नेपाललाई, 100 गुणा बढी चिनाएको नि त।
100 गुणा बढी चिनायो नि।
यिनले त यहाँ दलाली, तपाईँको भ्रष्टाचारी र बिचौलिया काम बाहेक देश बर्बाद बनाउनु बाहेक केही पनि नगरेर रहेछ नि त। अनि दिनदुखीको न्युज नछाप्ने, खालि माफियाहरूको मात्रै न्युज छाप्ने, गद्दारहरूलाई नेता बनाउने होइन। यसरी तपाईँको नागरिकता अपचलन गरेर कारोबार गरिराख्ने, जहाँ पनि तपाईँको बार्गेनिङ गरेर पैसा कमाउने, नभए न्युज छापिदिन्छु भन्ने, त्यो त जनार्दन शर्माले पनि ओकलेकै छन् नि। रवि लामिछाने स्वयं आफैले ओकलेका छन् होइन। आफ्नै छोराले गाडी एक्सिडेन्ट गराएको केसमा कान्तिपुर किन चुप, कैलाश सिरोहिया किन चुप होइन? त्यहाँ मान्छे मरेको भन्ने कुरा छ। त्यहाँ ठुला ठुला भिआइपीको मान्छे, भिआइपीका छोराछोरीहरू तपाईँको मातेर रक्सी खाएर हिँड्ने, सडकमा हिँड्ने मान्छेलाई मारेको छ। त्यो रफादफा केस कहाँ गयो? फस्छन् भने यो कैलाश सिरोहिया। रविले हिम्मत गर्यो भने कैलाश सिरोहिया उसको परिवारै फस्छ, त्यो उसको छोरा पनि फस्छ अहिले पनि।
अन्तिममा छौँ त रविलाई के मेसेज दिने जुन यो सम्मानयोग्य काम गरेका छन् पछिल्लो समय?
होइन रविजी, टिका टिप्पणीहरू हुन्छन्, तपाईँबाट पनि गल्ती कमी कमजोरी भयो होलान्, तर सारा कमी कमजोरीलाई जनताले माफ दिन्छन्। यो केसमा पछि नहट्नुहोस्, बरु सरकार छोड्नुहोस्, बालले जसरी हिम्मत गरेर जुझ्नुहोस् यो व्यवस्था र यो व्यवस्थाका दलाल देशद्रोही राष्ट्रघाती नेताहरूसँग, सरकारसँग जुझ्नुहोस्, अडान लिनुहोस्। गाह्रो भयो भने हामीलाई भेट्नुहोस्, बालनजी हामी जस्तालाई भेट्नु, हामी तपाईँलाई कसरी सुरक्षा दिनुपर्छ, कसरी तपाईँको पक्ष माहौल बनाउनुपर्छ हामी बनाउँछौँ। तर यसपालि तपाईँले गरेको कदमको चाहिँ राष्ट्रिय झन्डासहितको सलाम गर्न चाहन्छु।
सम्मान गर्नुहुन्छ। हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।